नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, यति बेला नागरिकहरू जनप्रतिनिधिहरूको, स्थानीय तहका जनप्रतिनिधिहरूको अन्तिम जो अहिले कार्यकाल छ, 5 वर्षको कार्यकाल, आर्थिक वर्षको अन्तिममा नीति कार्यक्रम बजेट लिएर आएका छन्। जनप्रतिनिधिले कस्तो किसिमको बजेट ल्याउँछन्, नीति कार्यक्रम के कस्तो हुन्छ, अझ चाहिँ ओडा तहमा के कसरी विकास हुन्छ, अधुरा विकासले कसरी पूर्णता पाउँछन् भन्ने विभिन्न किसिमका जिज्ञासा छन्। यो बीचमा आज हामी काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा केन्द्रित रहनेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ वडा नम्बर 6 का अध्यक्ष नवीन केसि। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँहरूको निर्वाचन, स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पुगेर 5 वर्षमा प्रवेश गरिसक्नु भएको छ। अब हामी विगत वर्तमानलाई समीक्षा गर्दै जाँदै नागरिकलाई सेवा प्रवाह गरेका कुरा पनि समीक्षा गर्ने, त्योभन्दा अगाडि तपाईँहरूको अन्तिम नीति कार्यक्रम, तपाईँहरूको कार्यकालको अन्तिम नीति कार्यक्रम ल्याउनु भयो। वडा कार्यालयले चाहिँ कस्तो खालको नीति कार्यक्रम ल्यायो भन्ने नागरिक समक्ष धेरै जिज्ञासा पनि छ। अध्यक्ष हो।
धन्यवाद। हाम्रो स्थानीय तहको हामी निर्वाचित भएको जनप्रतिनिधि भएको अब लगभग अन्तिम अवस्था छ र यो पाँचौँ वर्ष अबमा प्रवेश हुँदैछ। अब यसै क्रममा सर्वप्रथम त हामीले हाम्रो वडालाई स्थानीय रूपमा चाहिँ नि विकास निर्माणलाई को कार्यहरूलाई चाहिँ नि प्रभावकारी पारदर्शी रूपमा चाहिँ नि अगाडि बढाउने क्रममा हामीले गर्दै आएका जति पनि विकास निर्माणका गतिविधिहरू छन्, कार्यहरू छन्, निर्माणहरू छन्, सामाजिक विकास, भौतिक विकास लगायत धेरै विकासका आधारहरूलाई हामीले निर्माण गर्दै आउने क्रममा केही अधुरा काम कुरा विकासका निर्माणहरू चाहिँ नि रोकिएका छन्, जसका कारणले गर्दाखेरि अब ती अधुरो रहेको विकास निर्माणलाई अब यो वर्षको आर्थिक बजेटले त्यसले चाहिँ नि पूर्णता रूपमा एउटा सम्पन्न रूपमा चाहिँ नि एउटा विकास, पर्फेक्ट विकास गराउनको लागि चाहिँ नि हामीले गर्दै आइरहेको विकास निर्माण जति पनि छन् ती अधुरा कार्यलाई पूर्णता दिने किसिमका र एउटा प्रभावकारी रूपमा देखिने र पक्कै पनि स्थानीय तहले विकासको आधार एउटा देखिने किसिमका योजनाहरू चाहिँ हामीले अगाडि सारेका छौँ र त्यसै अनुरूप हाम्रो योजनाहरू निर्माण गरेका छौँ।
जस्तो त्यो अधुरा विकासले पूर्णता पाउने त छँदैछ। अब तपाईँहरूको कार्यकालको अन्तिम नीति कार्यक्रम बजेट हो। जनप्रतिनिधिहरूले निर्वाचनताका अधिकांश नागरिकहरूलाई आश्वासन, प्रतिबद्धता एक किसिमको दिएका थिए। यो वर्ष भनेको तपाईँहरूले पुरा गर्ने बेला पनि हो, यो समय भनेको।
हजुर,
तपाईँले प्रतिबद्धता अनुसार काम कति पुरा गर्नुभयो र कति बाँकी छन्?
हामीले स्थानीय तहको निर्वाचन अगाडि गरेका केही प्रतिबद्धताहरू थिए र त्यही अनुरूप हाम्रो योजनाहरू पनि कार्यान्वयनको पक्षमा हामीले त्यसलाई एउटा योजनाको रूपमा अगाडि सारिरहेका छौँ र हामीले जनता हाम्रा वडावासीहरूलाई जे भनेका थियौँ त्यो कुराहरूलाई हामीले पूर्णता दिने र कार्यक्रम बनाउने क्रममा चाहिँ नि कतिपय यो विभिन्न किसिमको विधि कार्यविधिहरूले गर्दाखेरि र यो सरकारको चाहिँ विधिहरू छन् त्यो विधिहरूले गर्दाखेरि केही केही किसिमका कुराहरूलाई चाहिँ हामीले अझ हामी प्रयासमा छौँ र धेरै कुराहरू जस्तो भन्नुहोस् अब विद्यालय बनाउँछु भनेको थियौँ, विद्यालय बनाएका छौँ र रहेका सडकहरू जति अब अव्यवस्थित सडकहरू छन् त्यो सडकले पूर्णता पाउने भएको छ र खानेपानीको रूपमा चाहिँ एउटा वृहत खानेपानीको सम्झौता हामीले गर्न सफल भएका छौँ। अब पक्कै पनि अबको केही समय केही वर्षमा हाम्रा वडावासीहरूले पिउने पानी सहज रूपमा उपलब्ध गर्न सक्नेछन्। अब त्यस्तै स्वास्थ्यको बारेमा पनि हामीले स्वास्थ्यलाई चाहिँ नि हाम्रो टोल टोल हाम्रो गाउँ गाउँमा चाहिँ प्रवेश गराएका छौँ। त्यस्तै पार्कहरू बनाएका छौँ हामीले जे भनेका थियौँ। हाम्रा सार्वजनिक जुन जग्गा जमिनहरू छन् त्यसलाई चाहिँ संरक्षण गरेर हामीले चाहिँ पार्क र एउटा चाहिँ अहिले भर्खरै यो गत साल चाहिँ हामीले जे सोच थियो त्यो सोचलाई पूर्णता गर्नको लागि खेर गइरहेको पाखो जमिनलाई हामीले चाहिँ सहजीकरण समन्वय प्रदेश सङ्घमा चाहिँ गरेर अहिले एउटा फलफुल गार्डन भनेर एउटा बुढानीलकण्ठ नगरपालिकाभित्रकै एउटा चाहिँ फलफुल गार्डन भनेर 20औँ रोपनीमा हामीले स्थानीय तहको सहभागितामा हामीले त्यस्तरी एउटा फलफुल गार्डन पनि बनाएका छौँ।
वडा नम्बर 6 पर्छ हो।
6मा हामीले वडा नम्बर 6 भित्रै स्थानीय ओखलगाउँमा छ, ओखलगाउँ भन्ने ठाउँमा छ। जबकि त्यसले के गर्छ त, हाम्रो सोच के थियो त भन्दाखेरि त्यो बिरुवाले त्यो रोप्दाखेरि एउटा भुइँचालो नियन्त्रण भयो, अर्को वातावरण प्रदूषणलाई चाहिँ हाम्रो न्यूनीकरण गर्ने, वातावरण संरक्षण हुने र स्थानीय स्तरमा चाहिँ नि त्यसको एउटा स्वरोजगारको चाहिँ नि स्थानीय समूहहरूमा स्वरोजगार र त्यसले चाहिँ सामाजिक रूपमा चाहिँ नि त्यसबाट चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि स्थानीयहरू चाहिँ नि लाभान्वित हुने किसिमको एउटा सोच थियो। त्यो सोच चाहिँ नि हामीले यसपालि गरेका छौँ। अझ केही अधुरो छ, त्यसलाई फेरि हामीले कन्टिन्यू गर्नको लागि अझ 20औं 25औं रोपनी त्यो भित्रमा चाहिँ जग्गा जमिनलाई पुरै घेरेर अझ त्यसलाई अगाडि बढाउन लागि हामीले प्रदेश सरकारसित समन्वय गरेर माननीयज्यूहरू मार्फत त्यो आश्वासन पाइरहेका छौँ। हामी निरन्तर रूपमा यसरी लाग्दैछौँ र अरू अन्य किसिमका सामाजिक विकासको रूपमा चाहिँ नि पनि हामीले केही प्रयासहरू गरेका छौँ र अन्य गर्ने कुराहरूमा गर्दै जाँदाखेरि यो सरकारको विधि हरेक किसिमको यति नीति नियमले पनि अलिकति समस्या पारेर केही तलमाथि भएको छ। लगभग हामीले बोलेका कुराहरू चाहिँ नि 75% जति हामीले आफ्नो लक्ष्य पुरा गर्ने क्रममा छौँ हामी।
अब 74 सालमा तपाईँहरू निर्वाचित भएर आउनुभयो, त्यो बेलामा वडा कार्यालय प्रवेश गर्दै गर्दाखेरि त्यो विगतको संरचनामा सम्हालेर अगाडि बढ्नका लागि तपाईँहरूलाई कतिको चुनौती थियो अध्यक्ष?
चुनौती जोखिम थियो, किनकि हामी आउनुभन्दा अगाडि 2% पनि हाम्रो वडामा पूर्वाधारका कुनै पनि कुराहरू निर्माण भएका थिएनन् र हाम्रो भौगोलिक अवस्था पनि त्यस्तै थियो। डाँडा पाखा, खोला जमिन, सार्वजनिक जग्गा जमिनहरू र अव्यवस्थित बसाइ र मान्छेहरू जहाँ पनि प्लटिङ, जहाँ पनि जग्गा लिने, नहेरी नबुझी गर्ने त्यस्तो किसिमले बसाइहरू पनि अलि अव्यवस्थित थियो। अब त्यो एकदम चुनौती हामीलाई एकदम चुनौती भयो र हामी आइसकेपछि सबैको इच्छा आकाङ्क्षा स्थानीय तहमा पहिलो खुड्किलो, पहिलो भर्याङ चाहिँ हामी भयौँ र त्यसै क्रममा सबैको चाहिने गुनासो, सबैको इच्छा आकाङ्क्षा सार्वजनिक कुराहरूको चाहिँ हामीमा ठोकिन आउने भयो र अरूलाई स्थानीय जन हाम्रो वडावासीहरूलाई पनि सहजता भयो। त्यही क्रमले त्यो एकदम चुनौती थियो र त्यो चुनौतीलाई व्यापक रूपमा छलफल, सहभागिता, छलफल, सहभागिता, छलफलको कुरोलाई हामीले निरन्तरता दिँदै त्यो चुनौतीलाई अहिले चाहिँ नि कमसेकम एउटा चाहिँ नि एउटा फाउन्डेसनमा हामीले चाहिँ निर्माण गरेका छौँ, एउटा आधार अब कि ताकि अब आउने क्रममा चाहिँ नि त्यस्ता किसिमका चुनौतीहरू साह्रै नै न्यूनै नै रहन्छन् भन्ने एकदम दृढताका साथ, एकदम विश्वासका साथ म यहाँ समक्ष भन्न चाहन्छु।
अब नागरिक माझ तपाईँहरू निर्वाचित भएर आउँदा आवश्यकता अलिक बढी नै थिए होलान्, तपाईँहरूप्रति गरेको अपेक्षा, जनप्रतिनिधिहरूप्रति गरेको अपेक्षा, नागरिकका आवश्यकता, स्रोत साधन थोरै थियो, सीमित थियो। त्यो बिचमा तपाईँहरूलाई के कस्तो बाधा समस्या सिर्जना भयो?
निश्चय पनि मैले बारम्बार चाहिँ यो कुराहरू यसो साथीभाइसित, हाम्रो चाहिँ वडावासी अग्रजहरूसित पनि भन्ने गर्थेँ। यो वडामा विकास गर्दाखेरि यो स्रोत साधन असाध्यै न्यून र बजेटको पनि एकदम न्यून बजेटहरू हुने, ताकि अब भूगोल अनुसार हामीले विकास गर्दै जाँदाखेरि त्यो कुनै पनि नदेखिने। र मेरो विचारमा चाहिँ के लाग्यो भने म त्यहाँको एउटा चाहिँ नि हामी एउटा टिम छौँ, हामी एउटा टिम, वडा समिति एउटा टिम छ, त्यो टिमको काम चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने र स्रोत साधनलाई वडामा ल्याउने, परिचालन गर्ने, त्यसको संरक्षण गर्ने भन्ने जुन एउटा प्लान गरे अनुरूप हाम्रा स्रोत साधन त अपर्याप्त छँदैछन्। अब त्यसलाई पर्याप्त रूपमा अब स्थानीय स्तरमा चाहिँ के हुँदो रहेछ भने व्यापक रूपमा एकैचोटि भइदियोस् हाम्रो वडाको विकास निर्माण, खोइ कहाँ पनि भएन, केही पनि भएन, यस्ता असन्तुष्टिहरू व्यापक रूपमा आउने क्रममा हामीले माथिल्लो सरकारहरूसित एकदमै एकदमै चाहिँ नि हामी चाहिँ नि समन्वयकारी भूमिका निर्वाह गरेर अन्य धेरै स्रोत साधनहरू हामीले ल्याउन हामी सफल भएका छौँ। धेरै ठुला योजनाहरू भन्न अर्थ के ठुल्ठुला योजनाहरू हामीले ल्याउन हामी सफल भएका छौँ। त्यो योजनाहरू हाम्रो वडामा लन्च भएका छन्, त्यो योजनाले काम सुरुवात भएको छ। जस्तै खोलाहरूमा चाहिँ नि करिडोर निर्माण गर्ने क्रमदेखि लिएर खोला संरक्षण गर्नेदेखि लिएर ठुला ठुला सडकदेखि लिएर साना मझौला खालका सडकदेखि लिएर बस्ती बस्तीमा चोक चोकमा लगभग चाहिँ नि घरको चोक चोकसम्ममा पनि विकासका अवधारणाहरू हामी पुर्याउन सफल भएका छौँ।
अब नगरले छुट्याएको सीमित बजेट र नागरिकहरूका वडावासीका असीमित आवश्यकतामा तपाईँहरू हुनुहुन्छ, बिचमा हुनुहुन्छ, ती आवश्यकताको परिपूर्तिका लागि तपाईँहरू कसरी लाग्नुभयो?
त्यो एकदमै यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। त्यो हाम्रो एकदम यो मलाई लाग्छ स्थानीय तहमा एकदमै यो ठुलो यो एउटा समस्या भएको कुरा, एकदम सत्य तथ्य कुरा हो यो।
समस्या, स्रोत साधनको अभाव हो।
हामीसित एकदम स्रोत साधन कम छ, आवश्यकता एकदम बढी छ र त्यो स्रोत साधनलाई हामीले यदि परिचालन गर्ने हो भने वडाको केही भागमा मात्रै हामीले त्यो गर्न सक्छौँ र धेरै भूभागहरूलाई समाउनको लागि हामीले माथिल्लो सरकार नगरपालिकासित चाहिँ नि हामीले आफ्नो स्थानीयहरूसित बसेर छलफल गरेर नगरपालिका, प्रदेश, सङ्घ र अन्य हाम्रा चाहिँ नि जहाँ जहाँ स्रोत साधनहरू छन्, उपत्यका विकास प्राधिकरण, सडकको काममा, खानेपानी सरसफाइ विभागसम्म अनि यो विद्युत प्राधिकरणहरूमा हामी आफैले चाहिँ नि स्थानीय हाम्रो जनप्रतिनिधि हामी आफै हाम्रो टिम लागेर हामी आफै नै समन्वयकारी भूमिका खेल्थ्यौँ र माननीय ज्यूहरूसित पनि हामी आफै गएर हाम्रो यो वडाको प्लानहरू हामी दिन्थ्यौँ। हाम्रो 6 नम्बर वडामा यस्तो किसिमको योजना छ, तपाईँहरूको पनि दायित्व हो, यो योजना चाहिँ नि कार्यान्वयन गर्ने हामी सबैको जिम्मेवारी हो भन्ने एउटा सकारात्मक हिसाबले हामी उहाँहरूसित पनि हारगुहार गर्ने, हात जोड्ने र नगरपालिकासित पनि नगर स्तरीय योजनाहरू पनि हामीले केही ठुला योजनाहरू पनि ल्याउन सफल भएका छौँ। त्यसले गर्दा त्यो वडालाई दिएको बजेटले जुन समस्या ल्याउँथ्यो त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले यसरी ठाउँ ठाउँमा भए जति ठाउँहरूमा भए जति स्थान सम्बन्धित सरोकारहरूमा हामी हारगुहार गर्थ्यौँ, हातेमालो गर्थ्यौँ, साथ सहयोगको भूमिकाहरू निर्वाह गर्थ्यौँ, सहजीकरणको भूमिका निर्वाह गर्थ्यौँ। त्यही अनुरूप हाम्रा वडामा अब अहिले हजुरलाई मैले यहाँ भनिहालेँ, गत केही समय अगाडि 23 करोडको खानेपानीको योजना वडा नम्बर 6 मा सम्झौता भएको छ, ताकि वडा नम्बर 6लाई अब खानेपानी आपूर्ति एकदम समस्या छ, त्यो समस्यालाई न्यूनीकरण गर्नलाई यो
स्थानीय तहको बजेटको अभावमा माथिल्लो सरकारसँग समन्वय गरेर तपाईँहरूले नागरिकलाई पिउने पानी वितरण गर्दै हुनुहुन्छ।
हजुर
अब
अब यो डिपिआर भइसक्यो, अब सम्झौता भइसक्यो, टेन्डरमा गएको छ खानेपानी सरसफाइ विभागबाट।
हो,
अब यो चाहिँ के भने स्थानीय स्तर उपभोक्ता समितिलाई साथमा लिएर हामीले समन्वयकारी भूमिका गऱ्यौँ, माथिल्लो सरकारहरूसित प्रतिनिधिहरूसित हारगुहार गऱ्यौँ, किनकि हाम्रो कामै त्यो सहयोग लिने हो, हामीले स्रोत सङ्कलन गर्ने हो, स्रोत जुटाउने नै हाम्रो मुख्य काम हो। हाम्रो वडाको विकासको लागि हामीले यो ऊ राजनीतिक आदि इत्यादि नगरिकन स्रोतको म्यानेजमेन्ट गर्ने नै हाम्रो दायित्व भनेर हामीले त्यसरी ठुला ठुला योजनाहरू पनि लगभग वडामा अब सुरु भएका छन्। त्यसले गर्दाखेरि यो अन्तिम अन्तिमको चरणमा केही विकासका कुराहरू देखिने क्रम छन्।
अब तपाईँ निर्वाचित, तपाईँहरूको टिम निर्वाचित भएर आइसकेपछि प्राथमिकता जस्तो शपथ ग्रहण गरिसक्नुभयो, अब चाहिँ वडाको विकास र समृद्धिका लागि हाम्रो महत्त्वपूर्ण विषय यो हो भनेर प्राथमिकता केलाई दिएर अगाडि बढ्नुभयो?
अब अझै पनि हाम्रो प्राथमिकता के छ भने अब एउटा स्वास्थ्यको एउटा सामान्य प्राथमिक उपचार हुने राम्रो एउटा स्वास्थ्यलाई विकास गर्ने, गुणस्तरीय सेवा प्रवाहसहित हामीले चाहिँ नि स्वास्थ्यको व्यवस्थापन गर्ने भएको एउटा विद्यालय छ 5 कक्षासम्म आधारभूत अहिले हामीले बनाएका छौँ, त्यसलाई चाहिँ नि अपग्रेड गराउने र वडामा चाहिँ नि प्रशस्त पिउने पानीको प्रवर्धन गराउने, वडामा भएका सार्वजनिक जुन सम्पत्तिहरू छन्, सार्वजनिक जग्गा जमिनहरू छन्, त्यसलाई संरक्षण गरेर पार्क, उद्यान र युवावर्गहरूलाई र वडामा भएका युवा महिलाहरूलाई अब सामाजिक विकासको रूपान्तरणमा अगाडि बढाउने हाम्रो चाहिँ अबको क्रममा चाहिँ हामी त्यो सोचमा छौँ।
गुणस्तरीय सेवा प्रवाह सहित तिनीहरूको संरक्षण गर्ने।
हाम्रो प्राथमिकता चाहिँ त्यही हुँदै जाँदैछ र विकासका पूर्वाधार अरू आधारहरू
विगतमा विकास निर्माणको कुरालाई अब नागरिकले विकास भन्ने बित्तिकै बाटो, ढल व्यवस्थापन, खानेपानी, यही नै ठ्याक्कै सम्झिने चाहिँ यही नै हो। अब यो विकास गर्नका लागि कति चुनौती थियो, कति विकास गर्नुभयो होइन? तपाईँको भित्री साँगुरा बाटाहरू थियो होलान्, मापदण्ड थिएन होला, तपाईँहरूलाई के कस्तो च्यालेन्ज थियो त्यो बेला?
हामीलाई व्यापक च्यालेन्ज चुनौतीहरू थिए, स्वाभाविक रूपमा हो र त्यो चुनौतीलाई सामना गर्नलाई हामीले आफ्नो टिम, हाम्रो चाहिँ वडा समिति टिम एकदम समन्वयकारी भूमिकामा हामी चाहिँ नि स्थानीय वडावासीहरूसित चाहिँ नि हातमालो गऱ्यौँ र जुन ठाउँमा विकास निर्माण हुनुपर्नेछ त्यहीँको स्थानीय उपभोक्तालाई हामीले सक्रिय रूपमा परिचालन गऱ्यौँ र अन्य निकायहरूमा हाम्रो समन्वयकारी भूमिका निर्वाह गऱ्यौँ र हाम्रा स्रोत जे जति स्रोत साधन सार्वजनिक सम्पत्तिहरू छन् त्यो सम्पत्तिहरूलाई संरक्षण गर्नको लागि सबभन्दा पहिला के भने स्थानीय स्तरलाई नै परिचालन गरेर हाम्रो साथमा हामीले अगाडि लान सक्यौँ र हाम्रो टिम चाहिँ नि सकारात्मक तरिकाबाट एउटै अभियानमा हामी वडाको विकासको लागि हाम्रो टिम चाहिँ नि एउटै अभियानमा हामी अगाडि बढ्दाखेरि त्यसले चाहिँ नि त्यो चुनौतीहरू चाहिँ बिस्तारै न्यूनीकरण हुन गयो। अब सामाजिक विकासको अभावले गर्दाखेरि मानिसमा चाहिँ यो समाजको यो सामाजिक विकासले विकासको चाहिँ गतिविधि अब प्रत्येक घर घरमा, प्रत्येक युवामा, प्रत्येक महिलामा, प्रत्येक केटाकेटीमा, प्रत्येक बाआमाहरूमा यो विकासको चेतनाको कुराहरूलाई चाहिँ नि यो बिस्तारै अभिवृद्धि पनि हुँदै जानुभयो।
र हाम्रो कामहरू चाहिँ पारदर्शी भए, जवाफदेहिता भए। त्यस कारणले गर्दाखेरि ती चुनौतीहरू चाहिँ क्रमशः क्रमशः ती घट्दैछन्, न्यूनीकरण हुँदैछन्।
घट्दैछन् अहिले।
खुसी वडावासीहरू खुसी पनि हुँदै हुनुहुन्छ।
हस्, तपाईँसँग फेरि आउँछु, अहिलेको लागि पनि छोटो विश्राम लिन्छु। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
सामाजिक विकास भनेको विकासको एउटा मेरुदण्ड जस्तै भएको छ अहिले। विशेष गरी यस क्षेत्रमा स्थानीय सरकारको के कम ध्यान गएको?
यो एकदमै स्वाभाविक हो। अहिले विकास भनेकै सडक बनाउने, ढल खन्ने, सडक खन्ने र ढलान गर्ने, यसो पिच गर्ने भन्ने नै विकासको रूपमा चाहिँ अहिले स्थानीय स्तरमा देखिएको छ। डोजर कुदेपछि विकास हुने, एकदम आजको भोलि नै बाटो बनाउने, आजको भोलि नै बन्ने हो भने विकास हुने भन्ने जुन कुराहरू छ। तर सबभन्दा पहिला चाहिँ मुख्य के रहेछ भन्दाखेरि सामाजिक विकास। समाजमा भएका हामी सबै सामाजिक प्राणी जो जति हामी मानिसहरू छन् त्यसमा चाहिँ विकास गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ, हाम्रो सहभागिता हुनुपर्छ भन्ने किसिमको एउटा मानसिक विकास गराउनको लागि जनचेतना, एकदम जनचेतनाको अभिवृद्धि गराउनु पर्ने एकदम महत्त्वपूर्ण यो एउटा अवस्था देखेको छ।
जनचेतनाको अभिवृद्धि हो, गरेको विकासलाई संरक्षण गर्नु पर्यो हो,
संरक्षण गर्नु पर्यो, गरेका विकासको संरक्षण गर्नु पर्यो, विकास हुँदै गर्दाखेरि के भएको छ भन्ने कुरा जानकारी हुनु पर्यो र त्यो विकास हाम्रो विकास हो, यसलाई हामीले
अपनत्व ग्रहण गर्नु पर्यो,
अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाबले। त्यही भएर अहिले एउटा खुसी चाहिँ के छ भने स्थानीय स्तरमा जो जो टोल टोलमा विकास निर्माण हुन्छ त्यही टोलकालाई हामीले चाहिँ नि पार्टिसिपेन्ट बनाएर उपभोक्ता समिति गठन गर्छौँ। उहाँहरूले एकदम हेर्नु भएको छ ताकि आफ्नो टोल हामीले बनाउनुपर्छ भन्ने किसिमको त्यो उपभोक्तामा जागृत हुन्छ।
नागरिकको सहमा विकास हुन्छ हो। अब हामी अब अन्तिम अन्तिम कार्यकाल पनि हो तपाईँहरूको, शिक्षाको कुरा, स्वास्थ्यको कुरा थोरै थोरै तपाईँले जोड्नुभयो। मुलुकमा शिक्षा क्षेत्रको विकास र समृद्धिका लागि सरकारको ठुलो योगदान छ, तर शिक्षामा गुणस्तरीयता भएन, स्थानीय सरकारले हेरिरहँदा पनि परिवर्तन आएन भन्ने खालको जो एउटा अहिले गुनासो आइरहेको छ, यो गुनासोलाई चिर्नको लागि, यो भ्रमलाई चिर्नको लागि स्थानीय सरकारको साथ, सहयोग, सपोर्ट के कस्तो हुन्छ अध्यक्ष?
यो राम्रो कुरा गर्नुभयो। स्थानीय स्तरमा अहिले हामी चाहिँ नि जति पनि हाम्रो स्थानीय वडावासीहरू हामीहरू जति पनि हाम्रो गरिबीपना जति पनि बढ्दैछ शिक्षा स्वास्थ्यमा, हामीले हाम्रो भएको विद्यालयलाई हाम्रो वडावासीले हामीले राम्रोसँग त्यसको संरक्षण गरेर त्यहाँ राम्रो शिक्षा दीक्षा दिन सक्यो भने प्रत्येक वडावासीहरूको त्यो आर्थिक संरक्षणमा पनि धेरै महत्त्वपूर्ण त्यसले चाहिँ नि गर्छ। अब यो चाहिँ के छ भने शिक्षा एउटा देखावटी रूपमा, शिक्षा एउटा चाहिँ नि देखासेखीको रूपमा चाहिँ नि जुन विगतदेखि एउटा अगाडि बढेको छ, जे होस् हाम्रो स्थानीय स्तरमा भएका सरकारी आधारभूत विद्यालयलाई प्रभावकारी रूपमा चाहिँ सञ्चालन गराउने, नियमित अनुगमनहरू गर्ने र त्यहाँ भएका कमी कमजोरीलाई सबैले सहयोग गर्ने र गुणस्तरीय शिक्षा दिनको लागि स्थानीय स्तरबाटै त्यहाँ चाहिँ नि शिक्षकहरूलाई को जुन ज्ञान सिपहरू छ त्यो ज्ञान सिपहरूलाई चाहिँ नि राम्रोसँग कक्षा कोठामा चाहिँ सञ्चालन गराउने जुन वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने पक्कै पनि एउटा नागरिक स्तरमा गुणस्तरीय शिक्षाको विकास हुन सक्छ।
तपाईँ आफै शिक्षा क्षेत्रबाट आउनुभएको, अब तपाईँको वडाभित्रको विद्यालयलाई नमुना बनाउन सक्नुभयो सक्नुभएन तपाईँले? विगतको तुलनामा कति परिवर्तन छ अध्यक्ष?
अहिले हाम्रो वडामा विगतदेखिको जुन परापूर्व कालदेखि स्थापना हामी पढेको, हाम्रो दाईहरू बुवाहरू पढेका जुन विद्यालय छ त्यो विद्यालय अहिले नमुना विद्यालयको रूपमा चाहिँ नि हामीले स्थापित गर्न सकेका छौँ। यो कोभिडको कारणले मात्रै अलिकति समस्या भयो। कक्षा कोठाहरू हामीले विद्यालय नै नयाँ भवन बनाएका छौँ। कक्षा कोठाहरूलाई चाहिँ नि नमुनाको कक्षा कोठाहरू चाहिँ नि हुनुपर्छ, विद्यार्थीको लागि चाहिँ नि आकर्षक कक्षा कोठा हुनुपर्छ भनेर हामीले स्रोत साधन वडाहरूबाट पनि नगरपालिकाबाट स्रोत साधन सहितको उपलब्ध गराएका छन्। आधुनिक शिक्षा प्रविधिलाई कसरी मार्फत ज्ञान सिपहरू दिन सक्छ भन्ने उद्देश्यले चाहिँ नि त्यो विद्यालयमा हामीले स्रोत साधन जुटाइदिएका छौँ। अहिले पनि यस्तो विषम परिस्थितिमा पनि अनलाइन मार्फत भए पनि केही पहुँचवालासम्म पनि हामीले त्यहाँ ल्यायो,
सामुदायिक विद्यालयमा शैक्षिक सङ्घ संस्थाहरू अहिले स्थानीय तहले हेरेपछि गुणस्तरीय वृद्धि, शिक्षाको गुणस्तरीयतामा वृद्धि आएको छ, वृद्धि भएको छ।
वृद्धि आएको छ। विद्यालय पनि एउटा नमुना विद्यालयको रूपमा देखिने क्रममा छ।
अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा छौँ।
अब अन्तिममा नागरिकले आशा अपेक्षा गरेको, तपाईँले परिकल्पना गरेको एउटा समृद्ध वडा निर्माणका लागि अब बाँकी रहेको तपाईँको कार्यकाल, तपाईँहरूले प्रतिबद्धता दिए अनुसारको के कति सम्भावना छ तपाईँको कार्यकालमा? छोटोमा छोटोमा
अब हामीले प्रतिबद्ध गरेको अनुसार हाम्रो कार्यकालभित्रमै हामीले लगभग हामी नजिक नजिक पुगेका छौँ। समयको अभावले, वस्तुस्थिति, स्रोत साधनको कमीले र विभिन्न किसिमको यो समस्याहरूले, अब यो कोभिडकै समस्या, यस्तै किसिमको समस्याहरूले गर्दाखेरि केही प्रतिबद्धताहरूमा चाहिँ हामी प्रवेश गर्ने क्रममा थियौँ र अब अन्तिम अन्तिममा हामी जाँदाखेरि कमसेकम वडावासीहरूले ए विकास भएछ है वडाको, र वडाको विकास चाहिँ देखियो अनुभूति दिलाउने किसिमको चाहिँ हामी छोडेर जान्छौँ।
नागरिकलाई अनुभूति दिलाउनुहुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि यो महत्त्वपूर्ण यो चाहिँ टेलिभिजन मार्फत हामीले जुन बोलाउनु भयो, स्थानीय स्तरलाई यसरी प्राथमिकता साथ तपाईँले जुन गर्नुभएको छ त्यसप्रति मेरो व्यक्तिगत रूपमा आभार प्रकट पनि गर्न चाहन्छु।
Thank you so much. दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 का अध्यक्ष नवीन केसीसँग वडाको विकास, सम्भावना, समृद्धि लगायत विविध पक्षमा केन्द्रित रहेर बहस गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।